कोही न कोही त बोलिदिनु पऱ्यो नि त बाबु। रामकुमारी बोल्दिन्, ब्लन्टली बोल्दिन्, तर कोही न कोही त बोल्नु जरुरी थियो। जस्तो त्यहाँ रामकुमारी त्यहाँ एकदम उनको सही प्रस्तुति भइरहेछ, के भनेदेखि जुन उनले नै त्यहाँ के भनेकी छिन् भनेदेखि गोर्खा सेना चाहिँ अपवाद हो, गोर्खा सेनाको केस अलग्गै हो, बाँकीको फ्रड हो भनिदिन् उनले। उनले त कस्तो भनिन् भने जस्तो तिमीहरूले पिआर लिनु पर्यो, तिमीहरूले नागरिकता लिनु पर्यो भने कति डन्डा पेल्नुपर्छ त। अहिले आइएलआरको जुन सिस्टम छ चाहिँ युकेमा 10 वर्ष थियो अरे, अहिले 20 वर्ष बनायो अरे। किनभने त रामकुमारी झाँक्री भनेको त एमालेको भाग्य र भविष्य हुन् नि त। उनले त्यो क्षमता हिजो त्यहाँ देखाइन् पनि, उनीसँग एउटा डेयरिङ क्यापेसिटी रहेछ भन्ने कुरा पनि त देखियो। तर सँगसँगै पार्टी फुटाउने जस्तो अपराध किन गरिन् त उनले? जुन साथीले त्यो प्रोटेस्ट गरिरहेछ त्यो साथीलाई म पनि चिन्छु। एक ठाउँको चाहिँ एउटा संवेदनशीलता हुन्छ, जवाफदेहिता हुन्छ नि त। जसरी ब्लन्टली भनेकी छिन्, काहीँ न काहीँ यिनीहरूलाई एक धक्का दिनु चाहिँ थियो भन्ने चाहिँ सोसियल मिडिया प्रयोगकर्ताहरूलाई पनि लागेको रहेछ। बाटोमा चारजना मान्छेले मलाई के भनेको थिए भने पत्रकारले सोधेनन् भने पनि डाक्टर साहब ओभरल्याप गरेर भए पनि यो चाहिँ विषयवस्तु त्यहाँ पस्किदिनु होला भनेको थिएँ। कसरी मान्छेको मनमा एउटा व्यग्रता थियो कि यो विषयलाई अलिकति।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
एनआरएनए को कार्यक्रममा नेकपा एकीकृत समाजवादीको सचिव रामकुमारी झाँक्री जुन हिसाबले त्यहाँ प्रस्तुत हुनुभयो, ढ्याङ्ग्रो नै ठोकिदिनु भयो भन्ने कोणबाट बाहिर विषय पनि उठेको छ। त्यो एनआरएनए भन्ने संस्था आफैमा एउटा संस्था, तीनवटा अध्यक्ष, त्यो एक किसिमको त्यहाँ दलका नेताले नभनिकन माखो नमर्ने परिस्थिति, कतिपय विद्वान व्यक्तिहरू पनि त्यहाँ उपस्थित हुनै चाहँदैनन्, त्यो संस्था भन्ने साथै टाढा टाढा भाग्छन् भन्ने पनि कोण छ। त्यो नागरिकताको सवालमा त्यहाँ जुन खालको नोकझोक भयो त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
यो चाहिँ मलाई राम्रो प्रश्न नै लागेको छ, किनभने नेपालीहरूको विश्वव्यापी समस्या जे हिजो होटल सोल्टीमा प्रस्तुत भयो त्यही नै हो भन्ने मेरो मान्यता हो। हामीमा चाहिँ अनुशासन, त्यसको पद्धति, त्यसको जवाफदेहिता, त्यसको संवेदनशीलता नबुझ्ने ग्लोबल्ली नेपालीहरूमा मैले त्यो समस्या देखाएको छु। किनभने सबैजसो नेपालीहरू डबल स्ट्यान्डका छन्, भित्र एउटा छन् बाहिर अर्कै भन्छन्, त्यसको द्योतक त्यो पनि हो भन्ने कुरा प्रष्टै छ। एनआरएनएमा चरम राजनीतिकरण त्यो तपाईँले नै भनिहाल्नुभयो। दलै पछिको एउटा एउटा अध्यक्ष, जसरी 3टा प्रधानमन्त्री, 9वटा उप प्रधानमन्त्री, 67वटा मन्त्री, त्यहाँ पनि त्यस्तै नै हो। यो चोटि पनि त्यस्तै नै छ। जस्तो म चाहिँ एनआरएनको कार्यक्रममा एनआरएन युके भनेर मलाई निम्ता आयो, म लन्डन पुगेको थिएँ।
हजुर।
लन्डन पुगिसकेपछि तपाईँ किन यो कार्यक्रममा आउनुभयो भनेर भने मलाई। अब सोल्टी होटलमा त्यत्रो कार्यक्रम भयो, मलाई एकचोटि लु भन्नेसम्म उनीहरूले नेपालमा सम्म अवसर दिँदैनन्। जब चाहिँ लन्डनका साथीहरूले मलाई अवसर दिए भनेपछि त्यो एउटा अवसर चाहिँ प्रयोग गरौँ, त्यो एउटा मञ्चको रूपमा प्रयोग गरौँ। किनभने बुद्धिजीवी कुनै दलको हुँदैन, देशको हुन्छ र सबै मञ्चहरूमा चाहिँ बुद्धिजीवीहरू सहभागी हुनु अस्वाभाविक हुँदैन भन्ने चाहिँ मेरो आफ्नो मान्यता अनुसार त्यो म गरिआएको थिएँ। जहाँसम्म त्यहाँ भएको घटना हो, मलाई लन्डनमा आयोजना गर्ने मित्र पनि तिनै हुन् जसले त्यहाँ प्रश्न सोधिरहेका थिए। र यो मसँग प्रत्यक्ष कसरी पनि जोडियो भने अस्ति बारमा पनि ठ्याक्कै यस्तै कार्यक्रम भएको थियो। वक्ता बोलिरहेको बेला फ्लोरबाट टोक्नु चाहिँ न्यायसङ्गत हुँदैन, उचित हुँदैन, अनुशासनसम्मत चाहिँ हुँदैन। अब ठ्याक्कै त्यो कुरा त्यहाँ भयो, यदि भिडियोको कुरा सत्य हो भने, किनभने भिडियोको यो कार्यक्रम ऊ कार्यक्रमसँग जोड्ने, त्यो कार्यक्रममा बोलेको यो कार्यक्रममा ल्याएर जोड्ने यस्तो चलन चाहिँ हुन्छ। तर त्यो चाहिँ लाइभ प्रस्तुति हो भनेदेखि त्यो कायदा कानुन ठिक थिएन। जहाँसम्म रामकुमारी झाँक्रीको कुरा हो, यो 1-2 वर्ष जसरी राजनीतिमा रामकुमारी झाँक्री लुज गर्दै गएकी थिइन्, त्यो फोरममा चाहिँ उनले गेन गरिन् भन्ने जस्तो लाग्यो मलाई। त्यो आफैमा उनको हैसियतको अनुकूल चाहिँ थिएन, किनभने त्यसरी चाहिँ श्रमिकहरूलाई होच्याउनु, त्यसरी नाङ्गो ढङ्गमा ब्रुटल्ली चाहिँ प्रतिकार गर्नु, त्यो उनी जुन लेभलमा हुन्, अब उनी त अब हामीले मन पराए पनि माने पनि नमाने पनि मन्त्री भइसकिन्, पार्टीको महासचिव छिन्, भनेपछि त उनी त नीति निर्णयको ठाउँमा हुन्। तर उनले जसरी ब्लन्टली भनेकी छिन् त्यो कुरालाई चाहिँ आम मानिसहरूले चाहिँ मन पराएको देखेँ मैले, र डेयरिङ स्टेटमेन्ट हो त्यो। तिनीहरू चाहिँ विदेशमा जाने, दोहोरो नागरिकता लिने, 10 दुनियाँ गर्ने, अनि उही हैसियतको नागरिकता खोज्ने, त्यस्तो कुरा कसरी हुन्छ भन्ने जुन मानिसको एउटा भन्ने चाहना थियो, त्यो चाहनाको बिम्बन चाहिँ रामकुमारी झाँक्रीले गरेकै हो। सोसियल मिडिया त्यो अनुसार रङ्गेको मैले पनि पाएँ, मैले नै पनि अघि भने उनको हैसियत अनुसार चाहिँ त्यो मर्यादाको अनुकूल छैन, तर उनले त्यसमा चाहिँ गेन गरेकी छिन्, किनभने उनको प्रस्तुति लजिकल छ। त्यो अलिकति नीति निर्णयमा बसेको मान्छेले त्यस्तो ब्लन्टली बोल्नु नहुने हो कि भन्ने कर्नर चाहिँ छ त्यहाँ।
तर उनले जसरी ब्लन्टली भनेकी छिन्, काहीँ न काहीँ यिनीहरूलाई एक धक्का दिनु चाहिँ थियो भन्ने चाहिँ सोसियल मिडिया प्रयोगकर्ताहरूलाई पनि लागेको रहेछ। त्यस रूपमा चाहिँ रामकुमारीको त्यो रिमार्कलाई हेरिनु पर्छ। मलाई नै पनि जस्तो अहिले नै पनि भाइले मलाई संयोगले पहिलो प्रश्नको रूपमा त्यही प्रश्न सोधेको छ। बाटोमा चारजना मान्छेले मलाई के भनेको थिए भने पत्रकारले सोधेनन् भने पनि डाक्टर साहब ओभरल्याप गरेर भए पनि यो चाहिँ विषयवस्तु त्यहाँ पस्किदिनु होला भनेको थिएँ। कसरी मान्छेको मनमा एउटा व्यग्रता थियो कि यो विषयलाई अलिकति सेफ साइडमा लैजाउँ, रामकुमारीले ठिक कुरा त्यहाँ गरिराखेको छ, यिनीहरू बढ्ता भइरहेछन् भन्ने किसिमको जनमानसको जुन बुझाइ थियो त्यसलाई चाहिँ रामकुमारी झाँक्रीले त्यहाँ व्यक्त प्रतिबिम्बन गरेको भन्नु चाहिँ मलाई लाग्छ उपयुक्त नै हुन्छ र त्यसरी हामीले कन्जुसाइ गर्नु हुँदैन।
डाक्टर साहब, अब यसलाई एउटा कोणबाट हेर्दा चाहिँ संस्था त्यस पछाडि त्यहाँ दलीयकरण हुने एउटा पाटो रहला, तर व्यक्ति त्यस पछाडि त्यसका अधिकारका पाटोहरू अर्को विषय पनि रहला। हिजो यहाँबाट जानुपर्ने परिस्थिति त फेरि यो दल, राजनीतिक दल र यिनीहरूले नै सिर्जना गरिदिएको परिस्थिति होला, नभए कोही पनि व्यक्ति हठात देश छोडेर जाउँ भन्ने परिस्थितिमा हुँदैन। तर त्यो गइसके पछाडि पनि जुन खालको शैली, आचरण, सुधार, तत्पश्चात चाहिँ नि त्यो अब हामीले चाहिँ नि हिजो जे गऱ्यौँ यसलाई चाहिँ यसरी गर्न सकिन्छ कि भन्ने खालको शैलीगत समस्या हो कि त्यहाँ चाहिँ जुन खालको त्यो नागरिकतामा जुन देखियो त्यो व्यवस्थागत चाहिँ त्यो त्रुटि भनेर बुझ्नु लाग्छ त्यो पार्ट
होइन, त्यो चाहिँ रामकुमारीले नै त्यहाँ भनेको छ नि, तपाईँले पिआर लिँदा, विदेशको नागरिकता लिँदा, हाम्रो देशको पासपोर्ट त्याग्दा उनले प्रयोग गरेकै शब्द म यहाँ भन्छु, तपाईँले कुन कुन हरकत गर्नुभएको छ भन्ने कुरा तपाईँलाई थाहा छ भनेको छ नि त उनले। त्यो सत्य कुरा हो नि त। नेपालीको सबैको डबल स्ट्यान्डर्ड हुन्छ। हामी जाँदाखेरि ब्याङ्किङ कारोबार पनि नक्कली गरिरहेको हुन्छौँ, अधिकांशको सर्टिफिकेट पनि नक्कली हुन्छ र अधिकांश मान्छे अदक्ष हुन्छन्, तर उनीहरूलाई विदेश नगइकन हुँदैन। अब यो यहाँको अव्यवस्थाको बाई प्रडक्ट हो भन्ने कुरा त प्रष्टै छ, तर त्यसो भनेर पनि छुट पाइँदैन, किनभने जान्ने चाहना हाम्रो पनि छ। हामी एयरपोर्टबाट काठमाडौँबाट मात्रै गइरहेका छैनौँ, भारतको बाटो प्रयोग गरेर मेक्सिकोबाट भए पनि हामी चाहिँ अमेरिका छिरिराखेका छौँ। अस्ति रघु पन्तले भनेको कुरा पनि त्यही हो। रघु पन्तको जुन अभिव्यक्ति हो त्यो अभिव्यक्तिको शैली गलत थियो, तर उनले भनेको सार त ठिकै हो। के भने इजरायल त युद्धग्रस्त छ, त्यो कुरा कसरी पनि स्पष्ट भयो भने फेरि अहिले जो इजरायलमा द्वन्द्व भइराखेको छ त्यहाँको राजदूतले के भनेकी छिन् भनेदेखि नेपालीहरू स्वदेश फर्कन इच्छुक छैनन्, किनभने यहाँ आउने बित्तिकै ब्याङ्कले चाहिँ न्याकिहाल्छ, घरबारी जाने अवस्था छ, फुटपाथमा पुगिन्छ। यहाँ पनि उनीहरू ज्यानलाई जोखिममा गरेर भए पनि वैदेशिक रोजगारीमा रतिन चाहिँ बाध्य छन्। यो एक खालको बाध्यता पनि भयो, अर्को खालको यो सरकारको नीतिको कारणले पनि भयो। तर सरकार मात्रै कारक भन्यो भने त जस्तो 50 लाखसम्म तिरेर चाहिँ मानिस चाहिँ नक्कली भुटानी नागरिकता लिन चाहिँ तत्पर भए, नक्कली भुटानी जुन प्रकरणमा चाहिँ उनीहरू 50 लाखसम्म तिरेर उनीहरू नक्कली भुटानी भएर चाहिँ अमेरिका जान तयार भए।
प्रकरणमा।
यो सरकारको दोष हो कि नेपालीको दोष हो त? कोही न कोही त बोलिदिनु पऱ्यो नि त बाबु। रामकुमारी बोल्दिन्, ब्लन्टली बोल्दिन्, तर कोही न कोही त बोल्नु जरुरी थियो। जस्तो त्यहाँ रामकुमारी त्यहाँ एकदम उनको सही प्रस्तुति भइरहेछ, के भनेदेखि जुन उनले नै त्यहाँ के भनेकी छिन् भनेदेखि गोर्खा सेना चाहिँ अपवाद हो, गोर्खा सेनाको केस अलग्गै हो, बाँकीको फ्रड हो भनिदिन् उनले। यो त मैले भन्दा जस्तो मलाई कति विदेश जाँदा कसरी लखेट्थेँ त मलाई, किनभने म पनि अलिकति क्रिटिकल एउटा भोइसको मान्छे। अब रामकुमारीलाई त के छ, नेता हुन्, म सबै डायस्पोरामा काम गरेको हुँ, तिमीहरूको घर नपुगेको मलाई थाहै छैन, ठुलो कुरा गर्ने भनिदिन् उनले।
यो बनाउँदाखेरि पनि त्यस पछाडि सबै यो चाहिँ कानुनको हिसाबमा पनि त म ल ग्रेजुएटै हुँ, अब मानवाधिकार एउटा पाटो हुन्छ, सिटिजनरी राइट त अर्को पाटो हुन्छ भन्ने कोणबाट
त्यसकारण ठ्याक्कै उनले त कस्तो भनिन् भने जस्तो तिमीहरूले पिआर लिनु पर्यो, तिमीहरूले नागरिकता लिनु पर्यो भने कति डन्डा पेल्नुपर्छ त। अहिले आइएलआरको जुन सिस्टम छ चाहिँ युकेमा 10 वर्ष थियो अरे, अहिले 20 वर्ष बनायो अरे। कसैका कसै छन् नि त उनीहरू। अस्ट्रेलियामा पनि अहिले अझ कडा गरिरहेछ अरे, क्यानाडामा पनि कडा गरिरहेछ। त राष्ट्रिय नीति त हुन्छ त बाबु। हामीले देशलाई ठट्टाको विषय बनायौँ क्या, देशको नागरिकता कानुनलाई, देशको संविधानलाई, देशको राजनीतिलाई, देशको नेतृत्वलाई हामीले एउटा, किन उनीहरू पनि त्यस्तै छन्। फेरि रामकुमारीकै कुरा गरौँ न, कसरी पार्टीसम्म फुटाएर उनी चाहिँ मन्त्रीसम्म हुन पुगिन् र परिणाम कहाँसम्म आइपुग्यो त? होइन भने त रामकुमारी झाँक्री भनेको त एमालेको भाग्य र भविष्य हुन् नि त। उनले त्यो क्षमता हिजो त्यहाँ देखाइन् पनि, उनीसँग एउटा डेयरिङ क्यापेसिटी रहेछ भन्ने कुरा पनि त देखियो। तर सँगसँगै पार्टी फुटाउने जस्तो अपराध किन गरिन् त उनले?
त्यो एउटापट्टिको पाटो होला। तर यही केसमा डाक्टर साहब जस्तो उहाँले त्यहाँ नाराबाजी पनि जब सुरु भयो, मलाई केही फरक पर्दैन, पासपोर्ट विदेशी लिने, के को देशको चिन्ता, रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नपाएर यो खालका उहाँको केही अभिव्यक्ति पनि छ। नेपाली पोलिटिकल सिस्टमबारे विदेश बस्ने, फेसबुकमा लेखेर विश्वभ्रमण गरिदिने, हामी त यहाँ बसेका छौँ, लडेका छौँ, हुर्केका छौँ, यो खालको उहाँको केही कुराहरूमा एउटा तर्क पनि होला। तर त्यो पाटोमा चाहिँ जुन सांस्कृतिक र राजनीतिक बाहेकका अधिकार दिने गरेर त त्यो नागरिकताको जुन खालको एक किसिमको सुरुवात भएको छ, कतिपय देशहरूले ड्युल सिस्टमकै कुराहरू गरिरहेछन्, कतिपय यहाँ अधिवक्ताहरूले पनि होइन दोहोरो नागरिकता दिँदा नि केही फरक पर्दैन, उताबाट भएको लगानी त यतै भित्र्याउँछन् नि त, सारमा त मातृभूमिको त माया त भइहाल्छ नि भन्ने पनि कुराहरू छ। तर त्यो पाटोमा चाहिँ रामकुमारी झाँक्रीले दिनुभएको त्यो जुन अभिव्यक्ति चाहिँ त्यो आफैमा उहाँको दृष्टिकोण भनेर बुझ्ने कि एउटा समग्र राज्यकै प्रतिनिधित्वको पाटपट्टिबाट भनेर बुझ्नु त्यो डाक्टर साहब त्यसलाई?
होइन, उनले जे भन्यो नि त्यसरी नै बुझ्ने नि। उनले कसरी भनेकी छिन् भने हामीले लडेर यो व्यवस्था गराएका हौँ। उनले एउटा कुरा यो भनेकी छिन्। अर्को म लेजिस्लेचर हुँ, हामीले नै यो बनाएको भनेपछि भित्री कुरो उनलाई थाहा छ, तपाईँ हामीलाई भित्री कुरो थाहा छैन नि, हामी लेजिस्लेचर होइनौँ नि, हामीलाई भित्री कुरो थाहा छैन। उनले भन्न खोजेको कुरा चाहिँ त्यो हो। उदाहरणको लागि जस्तो सबैलाई चाहिँ नागरिकता ओपन गर्यो भने हाम्रो त खुला सिमाना छ, के होला त भोलि? टिबेटियनहरूको कुरा पनि छ, त्यसको असर के होला त? भारतबाट त करोडौँको चाहिँ के भने फ्लोको खतरा पनि छ, त्यसपछि के होला त? त्यो कुरालाई उनले बिम्बन गर्न खोजिरहेका छन् के। जहाँसम्म जुन साथीले त्यो प्रोटेस्ट गरिरहेछ त्यो साथीलाई म पनि चिन्छु, होइन?
कुलाचार्य
कुला चाहिँ तल प्रश्न उठाउने साथी चाहिँ, कुलाचार्य त माथिबाट कन्ट्रोल गरिरहेको थिए,
अर्को विनोद कणेल कि के भनिरहेछन्?
छेत्री जस्तो लाग्छ केही, उनको नाम मैले यहाँ बिर्सिरहेको छु, मित्र हुन् मेरा, म पनि चिन्छु उनलाई। अस्ति लन्डनमा मलाई होस्ट गर्ने उनै हुन्। मेरो विचारमा उनको पासपोर्ट पनि नेपाली नै छ, उनी नक्कली मान्छे होइनन्, उनी सक्कली मान्छे हुन् र उनी ठिक दिशामा लडिरहेछन्, शैलीमा मात्रै उनको समस्या हो। जस्तो कुल आचार्यको कुरा उनीहरूले के भनिरहेछन् भने कुल आचार्य चाहिँ नक्कली भुटानी डकुमेन्टबाट चाहिँ जर्मनी हुँदै युके छिरेको भन्ने छ। उनीहरूको आक्रोश त्यहाँ पनि हो, त्यहाँ कुलकै हालिमुहाली छ, फेरि कुललाई अन्डरमाइन गर्ने भन्दै थिइन् रामकुमारीले।
त्यसो भए त रामकुमारी झाँक्रीले उठाएको प्रश्न त 100% जायज रहेछ। हिजो पिआर लिने बेलामा चाहिँ दस्तरी गराउने, देशलाई निन्दा गर्दा नि भयो, पासपोर्ट लिने बेलामा जसरी पनि त्यो देशको चाहिँ लिन पर्ने, अनि फेरि यता आएर अधिकार चाहिँ चाहियो भनेर चाहिँ रोदा।
होइन, त्यो शैली त नीतिको नीति जस्तो मैले भनौँ, म वक्ता छु होइन यहाँ, अब मैले आम मान्छेलाई गाली गर्न मिल्छ त? मिल्दैन नि। हरेक ठाउँको चाहिँ एउटा संवेदनशीलता हुन्छ, जवाफदेहिता हुन्छ नि त। जसलाई पायो, कमजोर वर्गलाई, महिलालाई, दलितलाई जथाभावी मुख छोड्न पाउँछु त मैले? क्षेत्रीय साम्प्रदायिक चाहिँ विद्वेषलाई चाहिँ पुठ मिल्ने गरी मैले अभिव्यक्ति गर्न पाउँछु त? संयमित हुनु पऱ्यो नि त मैले त, किनभने यो त संवेदनशील यो त मञ्च हो नि त यो त। जस्तो उनी पनि जिम्मेवारीमा पुगिसकेकी मान्छे हुन्, नेतृत्वमा नीति निर्णयमा पुगिसकेकी मान्छे हुन्, उनको भाषा त ब्लन्टै भयो नि त त्यो। तर कसै न कसैले चाहिँ त्यो बोल्नु जरुरी थियो, रामकुमारीले बोल्दिन्, कुरा यति मात्रै हो। तर सबै मान्छे गलत हुन्छन् भनेर जसरी अन्डरमाइन गरिरहेछन् रामकुमारीले, त्यो त सही होइन नि त। उदाहरणको लागि जुन मान्छेले तलबाट चाहिँ त्यो प्रोटेस्ट गरिराखेको छ त त्यो रङ मान्छे होइन, त्यो राइट मान्छे हो त्यो। मेरो विचारमा उसको पासपोर्ट नेपाली नै छ र उनको जो नेता हो प्रेम गाहा मगर, त्यो त म पनि चिन्छु पर्सनल्ली, उनको त पासपोर्ट मैले नै देखेको छु, नेपाली नै छ उनको। 25 वर्षभन्दा बढी भइरहेछ लन्डनमा गएर बसेको, उनी चाहिँ नागरिकता कायमै छ उनको। यसलाई चाहिँ कन्टिन्यू गराउनुपर्छ भन्ने माग हो उनीहरूको चाहिँ। तर उनीहरूले त्यहाँ प्रस्तुत गर्दाखेरि चाहिँ प्राविधिक रूपमा उनीहरूले त्यसको चाहिँ जुन एउटा दायरा हो त्यो दायरा चाहिँ दुवैले, रामकुमारीको भाषिक प्रस्तुति पनि मैले देख्दा प्रशंसनीय होइन, ठिकै हो, तर त्यो तहले मिलेन क्या। किन उनी त जिम्मेवारी पुगिसकेकी मान्छे हुन् नि त। अब उनी त के भने अब मन्त्री भइसके कि पार्टीको सचिव पनि भइसकेकी मान्छेले गएर चाहिँ त्यसरी चाहिँ विदेशबाट आएका पाहुनाहरूलाई हप्की दप्की गरिन् भनेपछि त त्यसको सन्देश त अलिकति डरलाग्दो जान्छ नि त, आम मान्छेले गर्न मिल्ने भयो। तर मैले भनेको कुरा के भने अस्ति मलाई बारमा एउटा गुरिल्लाले जुन गर्यो त्यो र यो एउटै हो नि त व्यवहार। मैले त्यही बेला भनेको थिएँ यो गलत हुन्छ है भनेर।
यो पाटोमा नि डाक्टर साहब, जस्तो अरूको चाहिँ स्पिच चाहिँ सुन्नै नचाहने, अरूको धारणामा चाहिँ यो खालको चाहिँ प्रतिरोध यो किन मौलाउँदो छ डाक्टर साहब? यो चाहिँ
होइन, अराजकता र अनुशासनहीनता, जस्तो अरूको कुरा नसुन्ने गल्ती मात्रै यहाँबाट भएको छैन, अरू सभाको मर्यादा पनि भङ्ग भएको छ। किन मञ्चमा बसिरहेछ, एउटा वक्ता बोलिरहेछ, वचन पछि टोक्ने भनेपछि त अब यहाँ चाहिँ फ्लोरबाट त्यहाँ रामकुमारीको भनाइअनुसार प्लेनरीमा बसेका मानिसहरू चाहिँ अन्ठ नसन्ठ, नेपालको संविधान चाहिँ कागजको खोस्टो भन्ने लज प्रयोग गरेको भन्ने छ तलबाट। अब प्लेनरीमा बसेका मानिसहरूलाई अन्डरमाइन गर्न पनि त पाइएन नि, उनीहरूको पनि त मर्यादा त कायमै रहनु पर्यो नि त। अनि संविधानलाई कागजको खोस्टो पनि त भन्न पाइएन नि। भनेपछि उनीहरूको जुन लवज हो त्यो मिलिरहेको छैन र जुन फ्लोरबाट चाहिँ बिचमा टोक्ने जुन गुरिल्ला स्टाइल हो त्यो पनि ठिक छैन। सुन्ने नसुन्ने कुरा मात्रै छैन, यहाँ सभाको गरिमा र मर्यादाको कुरा पनि छ। यी सबै कुरा चाहिँ त्यहाँ उल्लङ्घन भएका छन्। तर यो चाहिँ समष्टिमा भएको कुरा हो, किनभने एनआरएनए अघि तपाईँले भन्नुभयो एनआरएनए आफै पनि अनुशासित छैन। त्यो राजनीतिक एउटा हत्कण्डा, अस्ति प्रेम गाहा मगरले भनेअनुसार त विदेशको पैसा यहाँबाट नेपाली पैसा विदेश लैजाने अनि त्यसलाई विदेशको बाटो यहाँ ल्याएर चाहिँ त्यसलाई वैधानिकता दिने हरकत चाहिँ एनआरएनले नेतृत्वले गर्छ भन्ने चाहिँ प्रेम गाहा मगरको तर्क छ। जुन मान्छेले त्यहाँ रामकुमारी झाँक्रीलाई प्रोटेस्ट गरेका छन्, प्रेम गाहा मगरको उनी सेकेन्ड म्यान हुन्। र म फेरि भन्छु, मेरो विचारमा उनको नागरिकता अहिले पनि छ, उनको पासपोर्ट अहिले पनि नेपाली छ, प्रेम गाहा मगरको त ग्यारेन्टी छ। अब यिनको पनि मेरो विचारमा व्हाइट कागज छ। उनीहरू वंशजको नागरिकताको लागि लडिराखेका छन्। अब लडाइँ त लड्न पाइयो नि त बाबु, अधिकारको लागि लड्न पाइएन त लोकतन्त्रमा पनि हो। यो कुरामा चाहिँ रामकुमारीको अलिकति ज्यादती भएको छ। अन्यथा सोसियल मिडिया प्रयोगकर्ताहरूको चाहिँ प्रतिक्रिया हेर्दाखेरि रामकुमारी झाँक्रीको वाइवाई छ यसमा।
अब हुन त त्यो एनआरएनए आफैमा चाहिँ नि अघि सुरुवातमा पनि भनियो संस्था एउटा छ, अध्यक्ष तिनवटा चाहिन्छ, यहाँको राजनीतिभन्दा चर्को त्यहाँ राजनीति सुरु गरेका छन्।
होइन, हाम्रो जनार्दनले चाहिँ हुइपै जारी गरे नि, त्यसमा हाम्रो उम्मेदवार छ। विश्वभरिका माओवादी साथीहरूले चाहिँ अनिवार्य रूपमा मतदान गर्नुहोला, यो निर्देशनको रूपमा मैले जारी गरिरहेको छु। मैले नै सुने नि,
काङ्ग्रेस एमाले त पहिल्यैदेखि लिगेसी छँदैछ,
काङ्ग्रेस एमाले त बिचरा उनीहरू त त्यतिको लागि त्यहाँ पुगेका हुन्, उनीहरूको बपौती हो छँदैछ। त यसबाट हामीले भनेको के भने जसरी प्रचण्ड नेपालका प्रधानमन्त्री हुन्, एनआरएनए को चिफ चाहिँ हाम्रो ग्लोबल प्राइम मिनिस्टर हो भन्छु म आफू। अब त्यो नै विभाजित भएर गुटबन्दीमा जाने हो र त्यस्तो किसिमको हरकत गर्ने हो भने त अनि जसरी यहाँ प्रचण्डले पार्टीकरण गरेर प्रज्ञा प्रतिष्ठान पार्टीको, संवैधानिक निकायमा पार्टीको, राजदूतहरू पार्टीको गरेका छन्, एनआरएनएले पनि भोलि त्यही गर्न थाल्छ। जस्तो भनौँ न यहाँ मलाई भनौँ न, मलाई अब म यदि जिउँदै छु नि त होइन, हजारजना मान्छे त्यहाँ बोलाइएका होलान्, एउटा सुरेन्द्र केसी पनि भन्दै त केही फरक पर्ने होइन नि। तर ठ्याक्कै पार्टीको नेता त्यहाँ कार्यालय सचिव होला, आफ्नो पार्टीकालाई 200-200 जनाको त्यहाँ नेम लिस्ट दिएको होला, त्यहाँ 900 मान्छे त्यहाँ बोलाइएका होलान्, अरूले त प्रवेशै पाइँदैन त्यहाँ। अनि म लन्डन पुग्यो किन यहाँ आएको भन्छन् फेरि त्यहाँका चाहिँ। अनि नआउनु त हामीले चाहिँ काहीँ पनि भन्ने मेरो तर्क यहाँ थियो, फेरि एकपल्ट चाहिँ पुष्टि भएको छ। यसको प्रतिक्रिया त्यहाँ देखा परेको, चरम राजनीतिकरण, गुटबन्दी इत्यादि तिमीहरूले गरिराखेको। अझ यो चाहिँ के भने जातीयकरण होला कि भन्ने खतरा पनि छ।
त्यहाँभित्र पनि पाटो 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 पाटो।
यस, त्यतिले नपुगेर जातीयकरण क्या त त्यो भइदियो भने त अनि एनआरएनए त भोलि त नामै नलिने संस्था हुन पुग्ने भयो नि त। हो, यसमा हाम्रो ठुलो चिन्ता हो। साथीहरूले समन्वय गर्नुपर्छ, सहिष्णुता चाहिन्छ र भिन्न मतलाई पनि सम्मान गर्ने, निषेधको राजनीति नगर्ने यतातिर हामीहरूले चाहिँ सुझाव दिनुपर्छ। आफ्नै भाइ छोराहरू हुन्, हामी मिलेर बस्नुपर्छ, कमी कमजोरी हटाउनुपर्छ र हामी अझ अगाडि जानुपर्छ। अब अहिले जुन एनआरएनए को महाधिवेशन चलिरहेछ यहाँ, हामीले त सत्तो सराप गर्ने कुरा त छैन, हामीले शुभकामना नै दिन्छौँ, त्यसको सफलताको कामना गर्छौँ। स्वस्थ प्रतिस्पर्धा होस्, स्वच्छ नेतृत्व आओस् र चाहिँ आगामी अवधिका लागि त्यसले नेपाली विश्वभरिका नेपालीहरूलाई चाहिँ नेतृत्व दियोस्। जे भयो यसलाई अपवाद मानौँ, मेरो विचारमा यसलाई म बिर्स्यौँ। रामकुमारले के बोलिन् त्यसलाई पनि बिर्स्यौँ, तलबाट फ्लोरबाट मित्रले जे कुरा उठाउनु भएको छ त्यसलाई पनि अहिलेलाई हामी बिर्स्यौँ। जे भयो होटल सोल्टीमै यसलाई बिसाउँ भन्छु म चाहिँ।
अब उहाँहरूको राजनीतितर्फ हेर्दा डाक्टर साहब, कोशी प्रदेशमा राप्रपा बाहेक सबैले काङ्ग्रेसका मुख्यमन्त्रीलाई विश्वासको मत दिए। त्यहाँको राजनीतिक अबको समीकरण, अदल बदल, त्यहाँभित्र देखिने किचलो कुन रूपमा विकसित हुने देख्नुहुन्छ?
त्यो यथावत त्यसरी नै विकसित भइरहन्छ, किनभने यसरी मत प्रचण्डले नै पाएका थिए, घट्दै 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 उनको पनि 56%मा पुगेको हामीले विगत देखेका छौँ। अब मैले सुनेको चाहिँ भुसको आगो जस्तो यो त्यो कोशीको रोग चाहिँ बागमतीमा आउँछ भन्ने छ, त्यसपछि चाहिँ गण्डकीमा पुग्छ भन्ने छ, अनि लुम्बिनीमा उक्लिन्छ र नेपालव्यापी हुन्छ र अन्त्यमा यसले चाहिँ केन्द्रमा पनि हान्छ भन्ने चाहिँ मैले भित्रभित्र सुनेको छु।
मेरो विचारमा कोशीको जुन डढेलो हो त्यसरी नै सल्किँदै अगाडि बढ्छ।
त्यो खेलाभित्र चाहिँ डाक्टर साहब जस्तो एमालेको रोल कुन रूपमा हुन्छ? हिजोको जस्तै अब लुरुक्क परेर सरकारबाट भटाभट फुत्किँदै जाने हुन्छ कि यो पटक सियो बनेर छिर्ने र मुसल बन्ने भन्ने खालको त्यहाँ जुन नोकझोक पनि विश्वासको मत दिएका छन्, एक किसिमको अविश्वास चाहिँ त्यहाँ पत्रकारहरूसँग पनि उनीहरूले प्रष्टीकरण गरेको पनि देखियो कोशीतिर।
होइन, त्यो त भइहाल्छ नि त। जस्तो प्रचण्ड पनि ओलीको विरुद्ध क्याम्पेन गरेर काठमाडौँ आएका थिए, ओलीकै प्रधानमन्त्री भएका थिए र त्यहाँ पनि त कड्के आँखाले हेर्ने होइन, मध्यावधिको सिफारिस स्वाभाविक थियो भन्ने खालको ओलीको लाइन आइराखेको थियो। त्यसको विरुद्धमा प्रचण्ड जनसमक्ष गएका थिए र यो सोच प्रतिगामी हो भन्थे। त्यही प्रतिगामीको प्रधानमन्त्री पल्टेर उनी त्यहाँ बसिरहेको थिए। यी त नाङ्गा बाबा हुन् के बाबु, नाङ्गा बाबालाई कुनै लाज घिन हुँदैन। र विडम्बना के छ भनेदेखि त्यो नग्नतालाई नै हामीले पवित्र मानिराखेका छौँ।
अब अहिले यिनीहरूको सबैको बाहिरी भनाइ चाहिँ हामी मध्यावधि रोक्न चाहन्थ्यौँ त्यस कारणले भन्ने खालका कुराहरू तर्कहरू त्यसमा आएको देखियो। उनीहरूको मध्यावधि चाहिँ देखाउने दाँत, लुकाउने चपाउने दाँत चाहिँ त्यहाँभित्र आफ्नो स्वार्थ सिद्धि नै होला। तर यो सरकार पनि त्यो आगामी 4 वर्षसम्म टिक्छ टिक्दैन भन्ने कुराहरूको चरम आशंका, अविश्वास र त्यो परिस्थिति छ कि छैन डाक्टर साहब?
होइन, परिस्थिति छ, किनभने त्यहाँ पनि के हुन्छ भन्न सकिँदैन। भोलि एमाले मलाई यति मन्त्रालय चाहियो भन्ला,
5वटा त अहिले कुराहरू आइसक्यो।
उसले भन्ला, हो कि होइन? अब 8जनालाई चाहिँ तोडेर शेखरले त्यो समूह बनाएका छन्। अब 8जनालाई मन्त्री दिन सम्भव भएन भने 4जना फेरि यता आइहाल्छन्। 4जना आउने बित्तिकै विज्ञप्ति जारी भइहाल्छ, अन्यल र अस्थिरता चाहिँ बढेर गइहाल्छ। त्यसै कारण मैले के भनेको भने यो नेपाली जनताको विषय होइन, यसमा हामी बहसै नगरौँ। यो फोहोरी कुरा हो, यो नग्नता हो। मध्यावधि गरून् नगरून्, मध्यावधिको राग अलाप्नु पर्ने किन? त्यस कारणले यो प्रश्न नै होइन। प्रश्न के हो भनेदेखि हामी नाङ्गिसक्यौँ, राजनीतिले बाटो बिराइसक्यो। राजनीतिक कारणले राजनीतिले बाटो बिराउनु एउटा कुरा हुन्छ। जस्तो भनौँ न चाहिँ इजरायलले चाहिँ जसरी चाहिँ गाजामा हानिरहेछ, त्यसको जग दिएको त हमासले हो नि त। 5000 अस्पतालका मान्छे मारिँदाखेरि पनि विश्व एक शब्द बोल्दैन, के हो त त्यो? किनभने गल्ती त्यहाँ भइरहेछ नि त। र हमासको विश्वसनीयता समाप्त भएको छ। इजरायल के भन्दैछ भने हामीलाई हान्न खोज्दाखेरि यो रकेट चाहिँ अस्पतालमा गएर बजारिएको वास्तवमा यो हमासकै हो भनिरहेछ, संसार बोल्दैन। जस्तो त्यहाँ पनि अब कोशीमै जाउँ, मैले चाहिँ त्यो लाजेयाङ भन्ने एकजना युवा त्यहाँ दिवङ्गत भए यो पहिचान आन्दोलनका बेला, किन मान्छे मार्यो भनेर मैले यहाँ प्रश्न उठाइदिएँ। मलेसियाको एउटा साथीले मलाई चाहिँ प्रतिक्रिया दियो, डाक्टर साहब त्यो त सरकारले मारेको होइन, पहिचानवादीले नै ढुङ्गा मुढा गर्दाखेरि उतैपट्टिको ढुङ्गो लागेर चाहिँ लाजेयाङको देहावसान भएको हो भन्थ्यो। म चुप्प लागेँ। अब कहिलेकाहीँ यसरी चाहिँ आत्मघाती हुन्छ, गोल पनि आत्मघाती भयो भन्छन् नि कहिलेकाहीँ, तर आत्मघातीबाट गोल भयो भने त्यो आत्मघातीकर्तालाई नै सुट गरिदिएका पनि रेकर्डहरू छन्। उत्तेजना भन्ने कुरा त त्यस्तो हुन्छ। त्यस कारणले अब त्यहाँ पनि उत्तेजना छ। कोशीमा कति बेला कुन स्थिति चाहिँ उत्तेजक होला त्यो त भन्न सकिँदैन नि त। हामीले चाहिँ खतराको बिन्दु त्यसलाई देखिराखेका छौँ र त्यो नेपाली जनताको विषयवस्तु होइन भनिरहेछौँ। उनीहरूलाई मन्त्री प्रधानमन्त्री हुनु छ, अनि कहिले मध्यावधिको डर देखाउँछन्, कहिले चाहिँ पहिचानको मुद्दा ल्याउँछन्, कहिले पहिचान दिन्छन्, कहिले पहिचान दिँदैनन्, अनि त्यसको कोपमा हामी पर्नुपर्ने।
हामी त निरन्तर पर्दै आयौँ डाक्टर साहब। यो 10 महिनामा 8वटा विधेयक दर्ता भयो, कानुन निर्माण एउटा पनि भएन, शून्य छ, सरकार गयो।
16 करोडको तलब गयो, अनि त्यसको ऋण बोक्नुपर्छ हामीले। अनि हामीले यो आउँछ चाहिँ पद नपाएर भन्छ तलको डेढ कले फेरि हो। यसमा हामीले प्रहार केन्द्रित गर्नुपर्छ, होइन भने अब राजनीतिलाई चाहिँ व्यापार गर्न पाइँदैन। व्यापारमै आउनु राजनीति गर्ने भने व्यापारमै कमाउनको लागि हो भने व्यापारमै जानु। विनोद चौधरीले राजनीतिमा आउने अनि राजनीतिज्ञहरू विनोद चौधरी हुने, दुर्गाले भनिरहेछ नि त बारम्बार 55जना साहुको हातमा यो छ र नेताहरूको यो जम्मैमा लगानी छ, त्यसकारण अहिले चाहिँ आर्थिक सङ्कट भएको भनिरहेछन् नि त उनले। त जिम्मेवारी लिनुपर्ने हो कि होइन त यो कुरा? के हो त यो कुरा? जिम्मेवार हुनु पर्यो नि मान्छेले। जथाभावी बग्दै हिँड्ने, जे पायो त्यो गर्दै जाने, पिँढी दर पिँढीले दुःख पाएको पाएकै हुने, देश रहने कि नरहने भन्ने ठाउँमा चिज पुग्ने, त्यो अपराध गर्ने छुट हामीलाई छ? पुर्खाले कत्रो मेहनत गरेर जोडेको। हिजै रामकुमारीले भनिन् हामी मौकाले मात्रै बाँचेका, अङ्गभङ्ग सम्पूर्ण गुमाएर चाहिँ यो परिवर्तन ल्याएका, गणतन्त्रले तिमीहरूलाई यति तिमीहरूलाई यति दिएको भनेर गुड्डी हाँक्दै थिइन् नि। अनि पूर्वजहरूले कति मेहनतले बनाएको देश हो त यो, यही दिनको लागि हो त? बाघको छाला स्यालोको रजाई, कति गाह्रो थियो हिजो। महाकालीमा पुल थिएन, कोशीमा पुल थिएन, सेतीमा पुल थिएन, कसरी चाहिँ कुमाउँ गढवाल जिते होला त पूर्वजहरूले? कसरी मेची काटे होला, कसरी टिस्टा काटे होला त? त्यसरी बनाएको देश हो नि त। किन बनाएको थियो त यो देश? यिनीहरूलाई मन्त्री प्रधानमन्त्री हुनको लागि मात्रै बनाएको थियो त यो देश? निरीह मान्छेको, निमुखा मान्छेको चाहिँ भाग्य र भविष्य हुँदैन यहाँ। गणतन्त्र त आयो, तर गणतन्त्र कसलाई आयो त? खालि उनीहरूलाई मात्रै आयो। डाक्टर हुन्छ 80 करोड फिस लाग्छ भनेको छ। मैले 216 रुपियाँमा पिएचडी गरेको थिएँ, अहिले पिएचडी गर्नु पऱ्यो भने ह्युम्यानिटीको पनि किर्तिपुरमा 7 लाख लाग्दो रहेछ। तपाईँ 7 लाख खर्च गरेर पिएचडी गर्नु सक्नु, तपाईँसँग 7 लाखको क्षमता छ? त्यसपछि छोराहरू छोरीहरू विदेशिन बाध्य भएका हुन्। उनीहरू खुल्लम खुल्ला भनिरहेछन् हामी कुनै हालतमा यहाँ बस्दैनौँ, किनभने हाम्रो भाग्य र भविष्य यहाँ छैन। के हुँदै अब 15,000 त नर्सको तलब हुन्छ भनेपछि त्यो 15,000ले के हुन्छ त भोलि? तलब कम्ती पाएँ भन्दैमा देश छोड्नु उचित कि अनुचित, त्यसमा डिबेट गरौँला, तर जीवनयापन गर्न त कठोर छ नि त हाम्रो देशमा। अब अहिले विद्यार्थीहरूले चाहिँ चाहिने नचाहिने धन्दामा चाहिँ विवश भएर जोडिनुपर्ने स्थिति आइसक्यो भन्छन्। गाउँघरमा आय आर्जन छैन, आय स्रोत छैन, जे जति आय स्रोतहरू छन् त्यो पार्टीसँग छ। पार्टीभन्दा परतिरको मान्छेले एउटा पिउनको जागिर पाउँदैन, कुनै अवसर पाउँदैन। अनि तिनीहरूका लागि चाहिँ के छ त व्यवस्था यहाँ? भनेपछि सामाजिक न्याय त चाहियो कि बेरोजगार भत्ता दिनु पर्यो, स्वास्थ्य उपचारको ग्यारेन्टी हुनु पर्यो, शिक्षाको ग्यारेन्टी हुनु पर्यो। गणतन्त्र त आयो, तर यी बिनाको गणतन्त्रको के अर्थ हुन्छ त भनेको नि। त्यसलाई नै त्यो मान्छेले चाहिँ कागजको खोस्टो भनेको हो। यो त पहिला पनि हाम्रो डाक्टर उपेन्द्र देवकोटाले पनि भनेको थियो, संविधान एउटा कागजको खोस्टाको रूपमा जारी गर्ने कुरा होइन, त्यसले चाहिँ तात्विक रूपमा जनताको समस्या चाहिँ प्रतिबिम्बन गर्छ कि गर्दैन भन्ने कुरा हो भनेका थिए उनले। उनको आफ्नै राजनीतिक अभिष्ट थियो होला, तर आखिरी त संविधान त कागजको खोस्टै त भइराखेको छ, किनभने पहिचानवालाले त यसलाई ओन गरेकै छैन। उनीहरू लडिरहेछन्, हामी सङ्घर्षमै छौँ भनिरहेछन्, हाम्रो मुद्दाको यहाँ सम्बोधन भएन नै भनिरहेछन्। त्यसो भने हामीले त्यत्रो महँगो संविधान सभा किन बोक्यौँ, जसले गर्दा आज प्रत्येक नेपाली जन्मिँदै 80 लाखको चाहिँ ऋणी भइरहेछ। त्यो उहाँहरूका कारणले हो नि त। उहाँहरूलाई मन्त्री हुनु पर्यो, एउटा मन्त्रीले पुगेन, 10वटा मन्त्री चाहियो, प्रदेश चाहियो, यावत चाहियो। नेपाली जनताको कारणले त्यो ऋण होइन नि त, उनीहरूको कारणले हो नि। एक पछि अर्को दूतावास खोलिरहेछ, एक पछि अर्को विश्वविद्यालय खोलिरहेछ, एक पछि अर्को मन्त्रालय फुटाइराखेको छ, यो नेपाली जनताको कारणले हो त। अनि यो त कागजै खोस्टो त हो नि। यो देखेर भनेको त्यो मान्छेले वास्तवमा संविधानको परिपालन, जस्तो संविधान मध्यावधि गरे संवैधानिक व्यवस्था हो त। अब त्यो जुन र र वाको कुरा अस्ति पनि तपाईँसँग मैले व्याख्या गरेँ, उहाँहरूले नै गरेको हो नि त। कागज खोस्टो भएन त्यो, विधिको शासनमा त्यस्तो हुन्छ। त्यसकारण तिमीहरूको कारणले आज हामीले दुःख पाएका छौँ, थर्काउँछौँ भनेको हो। त्यसलाई त उनले ध्यानपूर्वक सुन्नु पर्थ्यो, हप्की दप्की गर्ने होइन नि त। यहाँ चाहिँ हाम्रो रामकुमारी अलिकति ज्यादतीमा छिन् भन्ने लाग्छ मलाई, तर एनआरएनए चाहिँ यसको कारण हो। फेरि जस्तो कुल आचार्यकै कुरा आयो नि त, जस्तो प्रेम गाले प्रश्न उठाइराखेको छ, कुल गा चाहिँ नक्कली के अरे प्रेम कुल आचार्य चाहिँ नक्कली भुटानी हुन् भनिरहेको छ, हो कि होइन त? प्रश्न, गम्भीर प्रश्न उठ्यो नि त। यहाँ चाहिँ नक्कली भुटानी पठाएको भनेर चाहिँ बालकृष्ण खाँडहरू जेलमा छन्, खुदा न खास्ता टोपबहादुर रायमाझी जेलमा छन्। अनि जसले चाहिँ नक्कली भुटानी कागज लिएर चाहिँ लन्डनमा आफूलाई पुर्यायो, ऊ एनआरएनको चिफ भइसक्यो, करोडपति भइसक्यो। यसको स्रोत के हो भनिरहेको छ प्रेम गाहा मगरले? प्रश्न त उठ्यो नि त। त्यो भाइले पनि त्यो प्रश्न त्यहाँ उठाउनु पर्ने, उनले चाहिँ संविधानमाथि हान्न पुगे। रामकुमारीहरूलाई हामीले नै ल्याएको, हामीले नै बनाएको, यो हाम्रो गणतन्त्र, हाम्रो गणतन्त्रलाई चलाउने भन्ने एउटा झोँकमा त्यो प्रतिक्रिया दिइहालिन्। तर झोँका झोँकमा समस्याको समाधान हुँदैन, यसलाई संयमित तरिकाले चाहिँ निकास दिनुपर्छ र नेपाली नेपालीको बिचमा विद्वेषभन्दा पनि सद्भावना, निषेधभन्दा पनि स्वीकारोक्तिको बाटोबाट जानुपर्छ भन्ने मेरो आफ्नो चाहिँ रिमार्क त्यस्तो छ।
स्वाभाविक पनि एउटा पाटो हुन त यो आशंकाको विषय पनि हुनसक्छ अथवा संयोग जुरेको पनि। प्रधानमन्त्री त्यो कोशीको प्रकरणपछि हठात बिरामी भएर नर्भिक जानुपर्ने, त्यो बिआरआई प्रोजेक्टमा भाग लिन जानुभएको उप प्रधानमन्त्री पनि हृदयघात भयो भन्ने कुराहरू पनि आयो। राजनीतिक प्रेसर अथवा यो आशंका गर्ने नेपालीको फेरि बानी नै छ डाक्टर साहब, सामाजिक सञ्जालतिर यस्ता खालका प्रश्न।
होइन, मान्छेको शरीरमा त्यस्तो त भइरहन्छ नि त बाबु। अब म पनि अहिले चाहिँ अब मेरो परिवारहरू पनि बाहिर अध्ययनको उपचारको क्रममा भएको हुनाले कहिलेकाहीँ सम्झिन्छु क्या, सुभाष नेम्बाङ बिउजिँदाखेरि चाहिँ दिवंगत भइसकेका थिए। अब सुभाष नेम्बाङमाथि पनि यो के होला कसो होला भनेर अनेक प्रश्नहरू उठाउँछन्। अब अलिकति त हाम्रो एउटा मनोदशा पनि अनौठो छ। फेरि यो सोकल पावरमा भएका ठुला मान्छेहरू चाहिँ अलिकति सानोतिनो हुने बित्तिकै साधन स्रोत छँदैछ उनीहरूलाई, अनि त्यो साधन स्रोतलाई दुरुपयोग गर्ने यो पनि हुन्छ। प्रचण्डकै कुरा गर्दाखेरि केही नभएको भन्ने नै फाइन्डिङ्स आएको छ। अब नारायण काजीमाथि जस्तो अब तासकन्द गएका बेला लालबहादुर शास्त्री जस्तो छ, रातोरात चाहिँ प्राणान्त भए, त्यो पनि षड्यन्त्रकै परिणाम हो कि भन्ने कोण इतिहासमा पाइन्छ होइन। अब प्रेसर त पर्छ। 1962 को वारको पराजय खप्न नसकेर लालबहादुर शास्त्री तत्कालीन मोतीलाल जवाहरलाल नेहरू तत्काल प्राणान्त भएका थिए होइन। अब यस्ता घटनाहरू हुँदै हुँदैनन् भन्ने कुरा चाहिँ छैन, तर हरेक घटनाको पछाडि रहस्य र षड्यन्त्र देख्नु चाहिँ मैले देख्दा अलिक बढ्ता हुन्छ। अब त्यसको सत्यापन भइसकेपछि मात्रै भन्नु राम्रो हुन्छ। अब सुशील कोइरालाकै मृत्यु भयो षड्यन्त्र हो भनिदिए होइन। अब मदन भण्डारीकै चाहिँ स्वाभाविक दुर्घटना भइरहेछ, अहिलेसम्म खेलोमेलो गरिरहेछन्। त्यो स्वाभाविक दुर्घटना हुन्छ नि, दुर्घटना हुँदैन दुर्घटना।
घर कता फर्केको छ, को छ, देखेका छौँ भन्ने खालका कुराहरू त्यही पार्टीका नेताले भनेपछि त अब
अनि अब त्यस्तो गरिरहेको हुन्छन् होइन। त्यस्तो हामीलाई पनि आइरहेको हुन्छ त्यस्तो होइन। अब कसको एउटा अर्कोको पनि अस्ति एउटा आइराखेको छ। मलाई राजविराजबाट एकजना मारवाडी समुदायका मित्रले बिहान फोन गरिरहेको थिए। मारवाडीभित्र पनि बेइमान छ, दुर्गा प्रसाईले भनेको पुराका पुरा असत्य होइन, त्यहाँभित्र पनि तस्करहरू छन्, गलत धन्दा छ, मारवाडीले पनि मारवाडीलाई बदनाम गरेको कुरा सत्य हो भन्ने लाइटमा राजविराजका मेरा मारवाडी मित्रले चाहिँ बोलेका रहेछन्। उनलाई पनि धाकधम्की आइराख्यो, डाक्टर साहब बोलिदिनु पर्यो, अझ उनले त मेरो नामै लिएर बोलिदिनु पर्यो भन्दै थिए। अब छ समाजमा यस्तो आपराधिक मनोवृत्ति पनि छ, बढाइ चढाइ पनि हुन्छ, मान्छेले गल्ती कमजोरी पनि गरेका हुन्छन्। अब नेतृत्वले यो सब कुरामा, त्यसकारण विवेकी नेतृत्व आजको आवश्यकता मैले भन्नुपर्ने कारण यो हो।
यो विवेक र आपराधिक मनोवृत्ति डाक्टर साहब, राष्ट्रपतिबाट आम माफी पाएको एउटा व्यक्तिले निक्लेको 25 दिनमा गएर फेरि अर्को हत्या गरिदिइसकेछ। त्यहाँ विवेक र मनोवृत्ति त्यो दुइटै जोडेर हेर्दा यो घटनालाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब त्यो पनि अब परिस्थितिजन्य उपज पनि हुनसक्छ होइन। अब अपरिहार्य कारणले त्यो अपराध भएको पनि हुनसक्छ, ऊ मान्छेमा सुधार नआएको त्यो प्रतिक्रिया पनि हुन सबै त सम्भव हो नि त होइन। कहिलेकाहीँ मानिसले उत्तेजनामा आएर पनि अपराध गर्छ। जस्तो हाम्रो यो खाडीतिर गएका मानिसहरू, जस्तो एउटा चाहिँ यो भेडा चराउने पेसामा गएको रहेछ एकजना नेपाली। अब त्यहाँ लुटपाटको कुरा भयो, के भयो, प्रतिकार गर्यो, प्रतिकार गरिसकेपछि त्यो मान्छे चाहिँ मऱ्यो, तर मालिकले उसलाई सहानुभूति दिँदैन। विडम्बना हो नि यो त। उसको लागि मालिकले ज्यानको बाजी लगायो, तर मालिकले उसलाई त्यसलाई चाहिँ पुरस्कृत गर्नुको सट्टा उसको जीवन त्यहीँ गयो, आजीवन कारावासको सजाय चाहिँ भयो होइन। अब रुकुमको मैले पनि बिहान देखेँ होइन। अब सोसियल मिडियामा पुरा भर गरौँ, त्यो भर गर्ने स्थिति पनि छैन होइन। अब कस्तो खालको केस हो, कसरी हो, बा समय पुरा गरेरै गएको, बदलाको भावनाबाट त्यहाँ पुगेको, बा उसले त्यसपछि त्यस्तो अपराध गरेको हो कि होइन र उसलाई आम माफी दिइएको, त्यसपछि यो घटना भएको हो भने चाहिँ अब स्वाभाविक रूपमा आम माफीको दुरुपयोग भन्ने बाहेक अर्को अर्थ आउँदैन। अब जस्तो नेपालगञ्जको आम माफीको कुरा छ, कैलालीको आम माफीको कुरा छ, सजाय कटौतीका कुराहरू छन्, त्यस्तै मनोवृत्तिबाट विकसित भएका मान्छेलाई चाहिँ मन्त्री बनाइराखेको कुरा छ। अब विभिन्न किसिमका होइन।
आपराधिक मनोवृत्तिका मानिसहरू झन्डा हल्लाएर हिँडिराखेका छन्। अब यो त अहिलेको नियति बन्यो क्या हाम्रो देशको।
डाक्टर साहब, अर्को एउटा विषय जस्तो प्रधानमन्त्रीको उहाँ मुस्ताङतिर भ्रमण हुँदा 50 करोड दिने भन्ने खालको कुराहरू आयो। आजको दिनमा हेर्ने हो भने पनि कर्णालीतिर जानु पर्यो भने बरु न्यू दिल्ली जानलाई भाडा सस्तो पर्यो, कर्णाली जानै नसकिने भयो भन्ने पनि कुराहरू आयो। जाजरकोटमा चाहिँ अहिले दसैँ पुग्यो तर चामल पुगेन, चामलका लागि चाहिँ बडो चाहिँ प्रताडना भयो भन्ने पनि कुराहरू छ। यहीँ काठमाडौँमा हेर्ने हो भने त अब 10 रुपियाँ छुट भयो भने लाइन चाहिँ नि दिनभरि जसो लाइन बस्दा बस्दा बल्ल बल्ल भन्ने पनि कुराहरू छ। यी चाहिँ जनताका न्यूनतम आधारभूत कुराहरू हुन्। यस्ता खालका कुराहरू चाहिँ यो दशकौँदेखि यो आइरहेकै कुराहरू हुन्। यो हाम्रो नेतृत्वले यो पाटोमा कहिल्यै ध्यान दिँदैन अथवा यसमा उसलाई चासो हुँदैन डाक्टर साहब।
होइन, यो नेतृत्व चाहिँ मलाई नेतृत्व जस्तो लाग्दैन क्या, यो चाहिँ व्यावसायिक मानिसहरूको झुन्ड जस्तो लाग्छ, जसले तेरो मेरो गरेर, जस्तो बाबुराम जस्तो पढे लेखेको मान्छे प्रधानमन्त्री भएका बेला सबभन्दा ठुलो रकमान्तर गरेको छ भन्ने छ अर्थ मन्त्रालयले। अझ उनी अर्थमन्त्री हुँदा पनि यो कुरा भएको छ। र पावरका जिल्लाहरूमा सबभन्दा बढी बजेट विनियोजित भएको छ। हिजो सूर्यबहादुरको जिल्ला, त्यसपछि चाहिँ मोरङ जिल्ला, त्यसपछि चाहिँ डडेलधुरा जिल्ला, गोर्खा जिल्ला, यस्तो भइराखेको छ। अब यतापट्टि चाहिँ यो जुन सांसद विशेष कोष हो त्यो तरिकाले पनि बजेट चाहिँ दुरुपयोग भइरहेछ। अदालत अगाडि आउनु परिरहेछ, अदालतले चाहिँ यसलाई म देखाइदिउँला भन्ने एउटा दमन खप्नु पर्ने राखेको स्थिति छ। किनभने हामी जम्मैले त्यो गलत हो भनि नै राखेका थियौँ नि त। त्यसकारण नेतृत्व भनेको दूरदर्शी हुनु पर्यो, संवेदनशील हुनु पर्यो, जवाफदेही हुनु पर्यो र साङ्गो पाङ्गो चाहिँ एउटा विकासको मोडल बुझेको। जस्तो अब महाथिर मोहम्मदको कुरा छ, ली क्वान युको कुरा छ, देङ सियाओपिङको कुरा छ, अब ब्रिटिस लिडरसिप, अमेरिकी लिडरसिप होइन, अब हामीले भारत पनि देखिराखेका छौँ होइन। त्यही अवधिमा भारत मुक्त भयो, त्यही अवधिमा चीन मुक्त भयो। आज चीन कहाँ छ, भारत कहाँ छ? यो चाहिँ समानुपातिक एउटा विकास, होलिस्टिक एउटा एप्रोच नभएर त्यस्तो भएको हो नि त। आजभोलि ट्रिटमेन्ट गर्दाखेरि पनि शरीरको उपचारमा पनि होलिस्टिक एप्रोच आएको छ क्या। अब हामी त काम चलाउमा भयौँ, कान दुख्यो भने पेट हेर्नुपर्छ भन्ने हामीलाई लाग्दैन, ब्लड युरिन हेर्नुपर्छ, केयुबी गर्नुपर्छ भन्ने, एमआरआई गर्नुपर्छ भन्ने लाग्दैन नि हामीलाई। किनभने हाम्रो त जस्तो त्यो भन्ने बित्तिकै एमआरआई भन्यो, केयुबी भन्यो, ब्लड भन्यो, युरिन भन्यो, फलानु भन्यो, आखिरी पैसाकै कुरा आउँछ। होल बडी भनेको मैले आजसम्म होल बडी गरेको छैन, जबकि वर्ष दिनमा एकचोटि होल बडी गर्नुपर्छ भन्ने छ। मुलुक पनि त्यही हो, होल बडी होलिस्टिक एप्रोचबाट चाहिँ विकासलाई हेर्नुपर्छ र प्रोपोर्सनेट डेभलपमेन्ट, कहाँ चाहिँ साह्रो गाह्रो छ, कहाँ न्यूनतम आवश्यकता परिपूर्ति नगरी नहुने भएको छ। जस्तो राजाले हामीले मन पराए पनि नपराए पनि पूर्व पश्चिम राजमार्गको कुरा ल्यायो, कोदारीको कुरा ल्यायो, सिद्धार्थको कुरा लिएर आयो, फलस्वरूप यो देश जोडियो नि त। अब उनीहरूले त्यति मात्रै गर्न सके, त्यतिको लागि उनीहरूलाई धन्यवाद दिउँ न। उचितो काण्डमा हामी गौरव गर्छौँ, के गर्यो राजाले भन्छौँ, के गर्नुपर्ने त राजाले? राजाले के गरेन, हामीले चाहिँ के गर्यौँ त? व्यवहार हेर्दाखेरि त हामीले सम्पूर्ण कल कारखानाहरू बन्द गरेको यो छ, एउटा मात्रै कल कारखाना बन्द भएको हो र? हेटौँडा सिमेन्ट बन्द भयो, हिमाल सिमेन्ट बन्द भयो, यता गाईघाटको कुन चाहिँ अरे उद्योग,
उदयपुर सिमेन्ट
उदयपुर सिमेन्ट कारखाना बन्द भयो, देखिरहेछौँ त हामी दिनै पछि। अनि यो बहादुरी हो त। उनीहरू के भन्छन् भने राज्य कर्म त्यहाँभित्र भ्रष्टाचार थियो, सारा कुरा थियो, जनताले तिरेको करबाट चाहिँ कसरी चाहिँ बाँसबारी छाला जुत्ता कारखाना चलाउन सकिन्छ, किन घुसखोरी गराएको त त्यसो भने? त्यो राजनीतिले नै हो। एउटा लठवाला लगेर चाहिँ एमडी बनाउनु पर्ने, वीर अस्पतालसम्म चाहिँ विवाद छ, कहाँ एउटा कमिटी कुन स्वास्थ्य सम्बन्धी कमिटीको म सुनिरहेको थिएँ, निमित्त एउटा दिँदासम्म चाहिँ 5जनाले राजीनामा दिइराखेका छन्। अब एउटा फर्स्ट कम फर्स्ट सर्भ त हुनु पऱ्यो नि त, मेरिटोक्रेसी त हुनु पऱ्यो नि त। केही पनि छैन हामी कहाँ, किनभने को नेता हुने, को मन्त्री हुने, को प्रधानमन्त्री हुने, कतिचोटि हुने, केही पनि छैन। त्यसपछि मान्छेमा कुण्ठा छ, आक्रोश छ, रिस छ। यो तल वार्डदेखि माथि प्रधानमन्त्रीसम्म छ, यो हो नि त कारण त। त्यस कारण यसमा होलिस्टिक एउटा एप्रोच चाहियो। अब मैले त अझ के भनेको छु भनेदेखि यो सानोतिनोमा भन्दाखेरि जस्तो स्वास्थ्यमा, शिक्षामा, सडकमा, होइन, जस्तो सिँचाइमा, त्यसमा हामी फोकस गरौँ न, लगानी मेगा प्रोजेक्ट ल्याउँ क्या। अनि साइड प्रोजेक्टहरू चाहिँ अब औचित्यको आधारमा, अब उनीहरूले के गरे भने सांसद विशेष कोष भन्ने खडा गरे, कनिका छरे जस्तो बजेट सक्ने भन्थे नि रामशरण महतले, आफ्नो गाउँ आफै बनाऊ इत्यादि भन्ने कुरा आयो। त्यो आफ्नो गाउँ आफै बनाउले सानो बजेट चाहिँ तल लग्यो, सानो भए पनि तल यो स्रोत पुग्यो भन्ने कुरामा ग्रामीण मानिसहरू आह्लादित नभएको भन्ने कुरा, किन उसले त जस्तो मेलम्ची नै भनौँ न मेगा प्रोजेक्ट हो नि त, अब अहिलेसम्म हुन सकेन,
अब अझै कतिको खेल
त्यो लगभग त्यो ड्यामेज हुन्छ त्यो, किनभने उनीहरूले त्यो चाहिँ फेरि त्यो होल चाहिँ चेन्ज गर्ने भन्ने कुरा छ त्यहाँबाट, त्यो चेन्ज गर्ने बित्तिकै यहाँका पाइपहरू सबै कुहिन्छन्, किनभने त्यहाँ गुणस्तरीय पाइप राखेकै छैन, प्लस समयमा पानी प्रवाह भएन भने त्यो ड्यामेज हुन्छ अरे, फेलियर हुने कुरा प्रष्ट जस्तै छ। अब यसको जिम्मेवारी कसले लिने त? म त यो गरेर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मेरो माग हुन्छ। भन्नु पर्यो नि, हुँदैन भन्नु पर्यो नि त। जस्तो त्यति बेर यो बिना मगर पानी मन्त्री हुँदाखेरि मैले त्यति बेरको खानेपानी सचिवको मैले स्टेटमेन्ट सुनेको, 5% मात्रै काम बाँकी थियो, मैले यो काम सम्पन्न गर्छु भनेर मलाई त्यहाँबाट बेदखल गर्यो भनिरहेको थिएँ। पछिबाट तिनैले एक वर्षपछि होइन फेरि त्यो झुटो कुरा हो भन्दै थियो तिनी। सबको नो नेपाली स्पिक्स ट्रुथ भनेको यही हो क्या,
बाबुराम भट्टराईको जतिको।
सबका सब चोरे भन्छ नि हिन्दी सिनेमामा, सबका सब झुटे क्या यिनीहरू। त यो भयो भने त कहीँ पनि पुगिँदैन नि त। त्यस कारण इमान्दार हुनु पऱ्यो, पारदर्शी हुनु पऱ्यो, जवाबदेही हुनु पऱ्यो, योग्यता क्रमलाई मान्नु पऱ्यो। मैले मेरो गुरुलाई मानिनँ भने मेरो चेलाले मलाई कसरी मान्छ त? त्यो गर्ने बित्तिकै त स्वतः वातावरण बनिहाल्छ नि त। टु टर्मको सिस्टम ल्याउनु पऱ्यो मैले भनेको यहाँ हो। त्यो नहुने बित्तिकै अस्वस्थकर प्रतिस्पर्धा हुन्छ। जस्तो अहिले काङ्ग्रेस भनौँ न, करिब करिब भाँडमा जाने स्थिति बन्यो कि बनेन? गगन थापाहरू कराए एकचोटि, अब त्यही खेमाबाट भन्ने कुरा भयो होइन, शेखरहरू कराइरहेछन् अहिले त, भोलि चिज कहाँ पुग्छ त? कारबाहीको दायरा अलिकति प्रतिकूल हुने बित्तिकै हान्छन् शेरबहादुरले त्यहाँ पनि, अनि के हुन्छ त? अहिले त उनलाई कन्याए जस्तो आनन्द आइरह होला, मजै आएको होला, अनि भोलि डन्डा हान्यो भने दुख्दैन? त्यस कारण टु टर्मको सिस्टम गरौँ। एउटै व्यक्ति 15चोटि मन्त्री प्रधानमन्त्री हुनुपर्ने, किन हुनुपर्ने? टु टर्म हुने बित्तिकै ल टु टर्म उहाँले जस्तो अमेरिकामा युजुअली अमेरिकन प्रेसिडेन्टले चाहिँ डबल टर्म जित्छ क्या त्यसले। अब योचोटि संसार लागेर चाहिँ किन उनीहरूलाई युद्ध गर्नु थियो हामीले देखिहाल्यौँ, युद्ध मङ्करहरू हुन् यिनीहरू चाहिँ। त्यस कारण विश्व लागेर नै जो बाइडनलाई जिताए, देखिरहेको छौँ नि हामी जो बाइडनको लुर त। त्यो युद्ध रोक्ने हो भने त्यहाँ ट्रम्प आउनु जरुरी छ, आएनन् भने तेस्रो विश्वयुद्धको लागि विश्व तयार भए हुन्छ। अब यो त देख्न सक्नु पर्यो नि त,
अहिले यही अन्तर्राष्ट्रिय परिस्थितिमै जुन बेजिङमा त्यो बिआरआई त्यो जुन प्रोजेक्ट शिखर मञ्च जुन भइरहेछ, नेपालसँग यो जोडी पनि राख्छ, कतिको नेपालले त्यसबाट कुनै एउटा सार्थकता लिन सक्छ होला डाक्टर साहब?
सम्भव छैन, हामी लबी गर्न सक्दैनौँ। असंलग्न आन्दोलनहरू, सार्कको कुरा भयो, भूपरिवेष्टित राष्ट्रहरूका मञ्चहरू, संयुक्त राष्ट्रसङ्घ नै पनि यी मञ्चहरूमा हामीले थोरै सकेको कन्ट्रिब्युट गर्ने हो। जस्तो युनिफिलमा हामीले शान्ति सेनामा अलिकति गरिराखेका छौँ, ठुलो चाहिँ कन्ट्रिब्युटिङ पार्ट हो हाम्रो त्यहाँ। त्यो विधिबाट हामीले अलिअलि हिजो गरेका। अब अहिले त ती सबै संरचनाहरू ध्वस्त भइसके, असंलग्न ध्वस्त भयो, सार्क निष्प्रयोजनशील भएर गयो, किन उनीहरू बिमस्टिकतिर गए, क्वाड भन्छन्, अर्को भन्छन्, अनेक छन् नि अहिले त, एसिया पेसिफिक भन्छन्। त्यही घोडा चढेर एमसिसी आएको हो यहाँ, बिआरआईको विरुद्धमा एमसिसी आइरहेछ, त्यो एमसिसी माओवादीले नै गरेको। अब अहिले माओवादी मन्त्रीलाई नै के अरे के भयो भनेको अघि तपाईँले
हार्ट एट्याक
के भयो, नारायण काजी पनि भन्दै हुनुहुन्थ्यो नि, भन्दै हुनुहुन्छ।
हो, हार्ट एट्याक
अब असहज छ नि त।
त्यो प्रोजेक्टमा उहाँलाई त्यो भएर चाहिँ यो अर्को एउटा प्रसङ्ग, यो राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ यो श्रेणी चाहिँ यो हप्ताभरिमा अब त घटुवा भयो भन्ने कुराहरू आयो।
अब पहिल्यै भनेको थिएँ त्यहाँको नेतृत्व र त्यहाँको नेतृत्व गठनको जुन विधि हो, त्यति बेर चाहिँ गैर संवैधानिक तरिकाबाट ओलीले जम्मै नियुक्तिहरू अख्तियार लगायतका जति पनि संवैधानिक निकायहरू थिए होइन, त्यसमा सायद मानवाधिकार यो निर्वाचन आयोग पनि पर्यो होइन। ओलीले आफ्ना भक्तहरूलाई लगेर त्यहाँ जागिर खुवाउने दुराशयबाट त्यो गरेको भन्ने प्रश्न त्यही बेला उठेको थियो।
र त्यस्तो राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ काम गर्न सक्दैन, त्यसको वैधानिकतामाथि प्रश्न उठ्छ, भोलि घटुवा हुनसक्छ भनेर त्यही बेला मान्छेले प्रश्न उठाएका थिए। त्यसलाई हामीले उपेक्षा गऱ्यौँ। अब अहिले निर्वाचन आयोगको विश्वसनीयता पनि एकदमै कमजोर छ, अख्तियारको पनि एकदमै कमजोर छ, राष्ट्रिय मानवाधिकारको स्तर त घटुवा भइ नै सक्यो भन्ने आज मैले पत्र पत्रिकाको ब्यानर न्युज देखेको थिएँ। अब के गर्ने त? हामीले आफैलाई आफ्नो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई पनि मेन्टेन गर्न सकेनौँ भने हामीले यसैलाई कागजको खोस्टो भनेको रामकुमारी झाँक्रीहरू त्यहाँ रिसाउँछन्। विदेशमा बस्ने नेपालीहरू पनि त सबका सब एउटा कुनै चिन्तन नै नगरी बस्छन् भन्ने कुरा त होइन नि त। हामीले वास्तवमा संवैधानिक व्यवस्थालाई दुरुपयोग गरेको र त्यसको अग्रगण्य स्थानमा त रामकुमारी आफै रहेकी हुन्, विगतमा त भएको यही हो नि त। आफ्नो स्वार्थपूर्ति नहुँदैमा पार्टी फुटाउने भन्ने कुरा त स्वीकार, भोलि समाजवादी पार्टी पनि फुटाउने कुरा गर्ला कसैले, जस्तो अहिले काङ्ग्रेस आज हो कि भोलि हो भन्ने कुरा भइरहेछ। किनभने हिजो सबै मिलेर चाहिँ एमालेलाई कोतर्ने काम भयो, किनभने त्योभन्दा पहिला एमाले राप्रपा फुटाइ हिँड्थ्यो र पार्टीका भँडुवाहरूलाई चाहिँ प्रधानमन्त्री मन्त्री बनाउँदै हिँड्थ्यो। भँडुवाहरूलाई मन्त्री प्रधानमन्त्री बनाउँदै हिँड्ने होइन नि त, भँडुवालाई त उसलाई त नसिहत दिने हो। जस्तो अघि चाहिँ अपराधी आम माफीको बाटो गएर फेरि अपराध गरियो भन्यो नि, उसलाई त चाहिँ सुधार गृहमा राखेर सुध्रिने ठाउँमा पुर्याउने हो नि त। कति ठाउँमा हामी देखिरहेछौँ नि, एउटा अफ्रिकन कन्ट्रीमा बिचरा एउटा अभियुक्तलाई चाहिँ 20-25 वर्ष जेलमा राखिसकेपछि लास्टमा निर्दोष भन्ने भयो, बाहिर निस्केर ऊ कहाँ कहाँ रोइरहेको थियो, जीवन गयो नि त। 40 वर्षमा चाहिँ जेल परेको थियो भने त अब त 60 वर्ष भयो, 20 वर्ष हो भने 40 वर्ष भयो, अब बाँकी रहेको जीवन उसले के गर्छ? इलामको नेपाली पनि 40 वर्ष जेल बसिसकेपछि उसले बोल्न पनि बिर्सिसकेछ, ऊ डिप्रेसनमा गइसक्यो ऊ। त्यसरी मान्छेको जीवनमाथि खेलबाड गर्नु उचित हुँदैन नि त। दुर्भाग्य राज्य सत्ता र राजनीतिले यो कुरा गरिआएको पाइन्छ, यो खेदजनक छ। हामीले संयमित हुनुपर्छ, विवेक गुमाउनु हुँदैन। ती दुईटा चिज भएनन् भने मानव सभ्यता नै कलङ्कित हुन्छ। हेर त आज त्यो गाँजामा बिचरा मान्छेको हालत, तिनको दिनहीन अवस्था, अस्पतालसम्म पनि बिचरा बाँच्नको लागि उपचार गर्न गएको अस्पतालमा ती एक चियान भयो। कति निरीह छ त मान्छेको अवस्था आज, यही कारणले हो नि त। त्यस कारणले हामीले अलिकति संयमित हुनु पर्यो, विवेकी हुनु पर्यो, जागरुक हुनु पर्यो। त्यो कुराको अभावमा मान्छेले अझ दुःख पाउने यस्तो स्थिति भइरहेछ। राष्ट्रिय रूपमा पनि यही छ, स्थानीय रूपमा पनि यही छ र विश्वव्यापी रूपमा पनि यही छ। यो एउटा चेतना चाहिँ हामीले प्रवाहित गरि नै रहनुपर्छ भन्ने चाहिँ हाम्रा अभिव्यक्तिहरूको मनसाय पनि त्यो हो र यसको मर्म पनि त्यो हो।
सरकारी कर्मचारीले जसको विद्युतीय सवारी साधन छ निर्देशिका जारी गरेर अब 125 लिटर चाहिँ नि इन्धन लिने, विद्युतीय सवारीलाई पनि उताबाट इन्धन लिने भनेर यो खालको चाहिँ कर्मचारीहरू पनि त्यो लुट्ने बाहेक अरू सोचमा छैनन् कि क्या एउटा?
होइन, आज एउटा चाहिँ शुभकामना आदान प्रदान कार्यक्रममा म थिएँ, यही कुरा भनेर चाहिँ खिसीटिउरी गर्दै थिएँ। अब कर्मचारी भनेको त बिचरा त्यो त वेतनभोगी तब्का न हो, त्यसलाई चाहिँ राजनीतिले बाबु तिमीले अनैतिक हुनु हुँदैन, आदर्शमा चल्नुपर्छ, तिमीले चाहिँ यसरी चाहिँ विद्युत प्रवाहित चाहिँ सवारी साधन पाइरहेछौ भने तिमीले चाहिँ पेट्रोलियम किन भनेर राजनीतिले अनुगमन गर्नुपर्नेमा, वार्न गराउनु पर्नेमा उनीहरूको मिलीभगत हुन्छ त्यहाँ। अनि हामी चाहिँ एक थरी कर्मचारीलाई दोष लगाउँछौँ, अर्को थरी राजनीतिलाई दोष लगाउँछौँ। सत्य के हो भने उनीहरूको मिलीभगत बिना चाहिँ न चाहिँ घुसखोरी हुन्छ, न कमिसन हुन्छ, न अयोग्यता हुन्छ। जस्तो मुख्य सचिव नै भन्नुहोस् न, एउटा फटालाई चाहिँ मुख्य सचिव बनाउनु पर्यो भनेदेखि बालवाला मुख्य सचिवलाई राजीनामा गराएर अर्को सुविधा दिने। अहिले यो कमान्डर इन चिफसम्म आइपुग्यो नि त यो कुरा। अब बालवाला चाहिँ कमान्डर इन चिफको पदावधि 1 वर्षपछि पुग्छ अरे, अहिले नै फल्नु प्रधान सेनापति भनेर चाहिँ निर्णय सुनाउनु पर्ने दबाब भनेपछि कति लाचार छौँ त हामीहरू। यो विश्वासको सङ्कट हो नि त यो। त यो चाहिँ उसले उसलाई दोष लाउने, उसले उसलाई दोष लाउने भन्दा पनि यसको मूल नेतृत्व चाहिँ राजनीतिले नै लिनुपर्छ। राजनीति चाहिँ दिशाहीन र आदर्शहीन भयो भने आउने परिणाम हो यो। कर्मचारीको टाउकामा हालेर हामीले उन्मुक्ति पाउँदैनौँ, यसको जिम्मेवारी राजनीतिले लिनुपर्छ र यस्तो कुरा गर्नु हुँदैन। यो हो भने यो अविलम्ब चाहिँ रोकिनुपर्छ र यी बेइमानहरूलाई यसरी राज्य लुट्ने छुट हुँदैन, यो रोकिनुपर्छ र अझ यो हरकत गर्ने चाहिँ मैले लेख्दा दण्डितै हुनुपर्छ भन्छु म चाहिँ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।